लैङ्गिक अल्पसंख्यक पारलौकिक पात्रको कथामा बनेको फिल्म गुन्यो चोलोको प्रदर्शन मिति तय भएको छ। निर्माता company The Sky Ocean Entertainment र भिजन इन्टरटेनमेन्टले बिहिबार पोस्टर सार्वजनिक गर्दै कार्तिक 9 गते फिल्म आउने जनाएका छन्। पोस्टरमा अभिनेता नाजिर हुसेनको क्यारेक्टर लुक्स देख्न सकिन्छ। उनलाई ट्रान्स वुमन पात्र गुलाबीको रूपमा चिनाइएको छ। फिल्मको अङ्ग्रेजी नाम Coming of Age of a Girl हो। को चरित्र रूपान्तरण आकर्षक देखिन्छ। पहेँलो पहिरनमा देखिएको नाजिरको पात्रले एकातिर नक्कली कपाल र अर्को हातमा हिल्स बोकेको छ। अनुहार र शरीरमा चोट निशान देखिन्छन्। नाकमा नथिया, कानमा झुम्का र यस्तै मुड दर्शाउने श्रृङ्गारमा उनी ट्रान्स वुमन अवतारमा प्रस्तुत छन्। हेयरस्टाइल, मेकअप र प्रप्समा राम्रो काम भएको यसमा देख्न सकिन्छ। निर्देशक समुद्र भट्टले फिल्मको पटकथा लेख्न अघि एलजिबिटिआई समुदायको क्षेत्रमा कार्य गर्ने सामाजिक संस्था नीलहिरा समाज र मितिनी नेपालसँग परामर्श गरेकी छिन्। फिल्मको पटकथा लेखनमा निर्देशक भट्ट र अभिनेता हुसेनले सहकार्य गरेका छन्। फिल्ममा अभिनेत्री सञ्जिता लुइटेल, सुशील सिटौला, अनुपम श्रेष्ठ र विशाल पहरीलाई मुख्य भूमिकामा देख्न सकिन्छ। फिल्मको पोस्ट प्रोडक्सन अमेरिकामा गरिएको हो।